दार्जीलिङ पुलबजार खण्ड अधिनस्त झेपी ग्रामको कांकेबुङ निवासी श्याम लिम्बुको 20 वर्षीय छोरा अश्विन लिम्बु किड्नी समस्याले ग्रस्त भएपछि परिवार सङ्कटमा परेका छन् भने उनलाई उपचारको निम्ति ठूलो रकम लाग्ने भएकोले उक्त रकम परिवारले मात्रै जुटाउन असमर्थ भएपछि सबैलाई सहयोगको हात बढाइदिने परिवारले जनाएको छ। एक भिडियो जारी गर्दै पीडिताकी दिदी सृजना लिम्बुले आफूहरू निकै समस्यामा परेकोले सबैलाई सहयोगी भइदिने अनुरोध समेत गरेकी छन्। सम्पर्क नम्बर 9564041346।
सामाजिक सञ्जाल हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई नमस्ते। म सृजना लिम्बु, कांकेबुङ निवासी, वार्ड नम्बर 2, रिम्बिक लोधोमा समष्टिबाट। बुवा श्याम लिम्बु र साथमा हुनुहुन्छ आमा कमला लिम्बु र मेरो सानो भाइ अश्विन लिम्बु। यो भिडियो बनाउनको मुख्य उद्देश्य के रहेको छ भने मेरो भाइ उमेर सानै 20 वर्ष र यो सानै बाल्य अवस्थामै उसलाई क्रोनिक किडनी डिजिजले ग्रस्त भएको छ र उसको किडनी ट्रान्सप्लान्टको निम्ति धेरै नै रकम चाहिएको छ। सबै गाउँ समाज, विभिन्न एसएसजी ग्रुप र सम्पूर्ण सहयोगी दलहरूले सहयोग गर्दै नै आइरहनु भएको छ। तरै पनि आफ्नो घरको आर्थिक अवस्था एकदमै नाजुक भएको कारण आज तपाईहरू माझ यो सामाजिक सञ्जालमा आएर हात जोडिरहेको छु। सबैजना विभिन्न स्थान, विभिन्न ठाउँ, विभिन्न देशबाट हेरिरहनुहुने सम्पूर्ण सहयोगी दलहरूलाई म उसको दिदीको तर्फबाट विनम्र निम्ति अर्पण गरिरहेछु। तपाईहरू सबैजनाले मेरो भाइको किडनी ट्रान्सप्लान्टको निम्ति थोरै नै भए पनि सबैजनाले थोरै थोरै गरी उसलाई हामीहरूलाई सहयोग गरिदिन हुन म अविनम्र निवेदन गर्दछु। र आज सबै आमा बुवाको लागि नै आफ्नो नानी भनेको सबैको आफ्नो प्राण हुन्छ र आज मेरो भाइ सानै उमेरमा विद्यार्थी हो र सानै उमेरमा यसरी कलेज जाँदै गरेको उमेरमा उसको यस्तो बिमारले ग्रस्त भएपछि आज तपाईहरू मार्फत यो सामाजिक सञ्जालद्वारा म हात जोडी तपाईहरूका सबैका बिन्ती गरिरहेछु। तपाईहरू सबैजनाले सक्दो सेयर अनि सहयोग गरिदिनुहोस् ताकि मेरो भाइले फेरि पनि पहिले चाहिँ नर्मल लाइफ जिएर जिउन सकुन् भनी बिन्ती।